नमस्कार, म जनीकुमार थुलुङ राईको तर्फबाट तपाईहरूकै युट्युब च्यानल जनी राईमा यहाँहरू सबैलाई हार्दिक सेवा सलाम, जय नेपाल, नमस्कार, हौवा टक्राउन चाहन्छु।
नमस्कार, म जनीकुमार थुलुङ राईको तर्फबाट तपाईहरूकै युट्युब च्यानल जनी राईमा यहाँहरू सबैलाई हार्दिक सेवा सलाम, जय नेपाल, नमस्कार, हौवा टक्राउन चाहन्छु।
आज म तपाईहरूलाई उमेर नपुग्दै बूढो देखिने समस्या भन्ने विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु।
आज म तपाईहरूलाई उमेर नपुग्दै बुढो देखिने समस्या भन्ने विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु।
विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब गर्न बाँकी रहेका मित्रहरूले जनी राईमा सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गरी मलाई ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब गर्न बाँकी रहेका मित्रहरूले जनी राईमा सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गरी मलाई ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उमेर नपुग्दै बूढो देखिने समस्या।
उमेर नपुग्दै बुढो देखिने समस्या।
सामान्यतया बच्चाको छाला कोमल हुन्छ। उमेर बढ्दै जाँदा बिस्तारै छालामा रुखोपन र फिकापन आउन सुरु गर्छ।
सामान्यतया बच्चाको छाला कोमल हुन्छ। उमेर बढ्दै जाँदा बिस्तारै छालामा रुखोपन र फिकापन आउन सुरु गर्छ।
अझ बुढेसकाल लाग्दै गएपछि त छाला चाउरी पर्छ, जीर्ण हुँदै जान्छ।
अझ बुढेसकाल लाग्दै गएपछि त छाला चाउरी पर्छ, जीर्ण हुँदै जान्छ।
यो एउटा प्राकृतिक प्रक्रिया हो। तर कतिपय अवस्थामा उमेर नपुग्दै बुढ्यौली देखा पर्न थाल्छ, जसलाई चिकित्सकीय भाषामा एन्टी एजिङ समस्या भनिन्छ।
यो एउटा प्राकृतिक प्रक्रिया हो। तर कतिपय अवस्थामा उमेर नपुग्दै बुढ्यौली देखा पर्न थाल्छ, जसलाई चिकित्सकीय भाषामा एन्टी एजिङ समस्या भनिन्छ।
युवा अवस्थामा जैविक उमेरभन्दा बढी उमेर देखिने समस्या अहिले मुख्य समस्याका रूपमा देखा पर्न थालेको छ।
युवा अवस्थामा जैविक उमेरभन्दा बढी उमेर देखिने समस्या अहिले मुख्य समस्याका रूपमा देखा पर्न थालेको छ।
न्युयोर्कको ड्युक विश्वविद्यालयमा गरिएको एक अध्ययनअनुसार केही युवामा समय अगावै एजिङको समस्या देखा परेको पाइएको छ।
न्युयोर्कको ड्युक विश्वविद्यालयमा गरिएको एक अध्ययनअनुसार केही युवामा समय अगावै एजिङको समस्या देखा परेको पाइएको छ।
केही व्यक्तिको शरीरमा भने फरक किसिमको अर्ग्यान देखिएको थियो।
केही व्यक्तिको शरीरमा भने फरक किसिमको अर्ग्यान देखिएको थियो।
कारण र उपचार। अहिलेसम्म मानिसमा एन्टी एजिङ समस्या के कारणले हुन्छ भन्ने तथ्य पूर्ण रूपमा पत्ता लागेको छैन, तर वंशानुगत गुण र वातावरणीय प्रभावलाई मुख्य कारण मानिएको छ।
कारण र उपचार। अहिलेसम्म मानिसमा एन्टी एजिङ समस्या के कारणले हुन्छ भन्ने तथ्य पूर्ण रूपमा पत्ता लागेको छैन, तर वंशानुगत गुण र वातावरणीय प्रभावलाई मुख्य कारण मानिएको छ।
मानिसमा यस्तो समस्या बढ्दछ। सन् 2080 सम्ममा एन्टी एजिङको समस्या अहिलेको तुलनामा 3 गुणाले बढ्ने विज्ञहरूको तर्क छ।
मानिसमा यस्तो समस्या बढ्दछ। सन् 2080 सम्ममा एन्टी एजिङको समस्या अहिलेको तुलनामा 3 गुणाले बढ्ने विज्ञहरूको तर्क छ।
दिन प्रतिदिन बढ्दै गइरहेको धुलो, धुवाँ, बाष्पीकरण, सोझो घामको किरण आदि जस्ता कारणले छालालाई असर गरिरहेको हुन्छ।
दिन प्रतिदिन बढ्दै गइरहेको धुलो, धुवाँ, बाष्पीकरण, सोझो घामको किरण आदि जस्ता कारणले छालालाई असर गरिरहेको हुन्छ।
जस्तै जथाभावी प्रयोग गरिने रसायनयुक्त कृत्रिम क्रिमले छालामा प्रभाव पारिरहेको हुन्छ, जसले गर्दा छालामा रुखोपन आउने गर्छ अनि मानिस स्वाभाविक उमेरभन्दा बढी देखिन्छ।
जस्तै जथाभावी प्रयोग गरिने रसायनयुक्त कृत्रिम क्रिमले छालामा प्रभाव पारिरहेको हुन्छ, जसले गर्दा छालामा रुखोपन आउने गर्छ अनि मानिस स्वाभाविक उमेरभन्दा बढी देखिन्छ।
उमेर बढ्दै गएपछि छाला पातलो हुँदै जान्छ। छाला र मांसपेशी बीचको बोसो कम हुन्छ। यस्तो हुँदा अनुहार लगायत शरीरका अनेक अन्य अङ्गको छाला झोलिन थाल्छ र शिथिल हुन्छ।
उमेर बढ्दै गएपछि छाला पातलो हुँदै जान्छ। छाला र मांसपेशी बीचको बोसो कम हुन्छ। यस्तो हुँदा अनुहार लगायत शरीरका अनेक अन्य अङ्गको छाला झोलिन थाल्छ र शिथिल हुन्छ।
छाला पातलो भएपछि नाजुक र असुरक्षित हुन्छ। यसले चाउरीपन ल्याउनुका साथै सुक्खा हुने, रुखो हुने, दाग देखा पर्ने आदि समस्या देखा पर्न थाल्छ।
छाला पातलो भएपछि नाजुक र असुरक्षित हुन्छ। यसले चाउरीपन ल्याउनुका साथै सुक्खा हुने, रुखो हुने, दाग देखा पर्ने आदि समस्या देखा पर्न थाल्छ।
छालाको चमक कायम राख्नका निम्ति आन्तरिक परिवर्तन नै महत्त्वपूर्ण हुन्छ।
छालाको चमक
तसर्थ खानपान, जीवनशैली आदि विशेष ध्यान पुर्याउनुपर्छ।
कायम राख्नका निम्ति आन्तरिक परिवर्तन नै महत्त्वपूर्ण हुन्छ। तसर्थ खानपान, जीवनशैली आदि विशेष ध्यान पुर्याउनुपर्छ।
अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आलस्य, धन्यवाद।
अन्तमा मेरो युट्युब भिडियो।